गएर कसलाई सोध्ने, कुन किसानलाई भन्ने। तर यहाँनिर एउटा मेरो के आग्रह छ भने हामी जनतालाई डेलिभरी दिन भनेर बसेका मान्छे, हामीले जनतालाई अन्याय हुने ढङ्गबाट डेलिभरी दिन सकेनौँ भने हामी असक्षम हुन्छौँ। चाहे मन्त्री भन्नुहोस्, चाहे राष्ट्र सेवा कर्मचारी भन्नुहोस्, हाम्रो दायित्व छ। किनभने राज्यबाट हामीले केही नुन खाएका छौँ, नुन खाएपछि हाम्रो दायित्वभित्र पर्छ। त्यस कारणले गर्दाखेरि म सबै साथीहरूलाई के आग्रह गर्न चाहन्छु भने नागरिकको तर्फबाट, किसानको तर्फबाट हाई हाई भएर पर्ला के अरे आनन्द आउँछ, तर बदमासी कतै गरेर चाहिँ मतलब लिएको आनन्दले पोल्छ। हामी यसतर्फ चाहिँ बढी ध्यान दिनुपर्ने जरुरी छ। जहाँसम्म मान्यज्यूहरूले अहिले सन्दर्भ निकाल्नु भएको छ सुधार गर्नुपर्ने कुराहरू, हामीले केही कुराहरू केही चिजमा ध्यान पुगेन होला। विशेष गरेर चाहिँ हाम्रो मोदी मान्यज्यूले उठाउनु भएको छ रामखानको मात्रै उदाहरण दिएर जुन कुरा गर्नुभएको छ, तपाईँले भनेको कुरो मलाई पनि लागेको छ। त्यो वास्तवमा हुन्छ भने त्यो पीडा छ। अब कहाँ गएर भन्ने, पदीय रूपले हामीले त्यो कुरा चाहिँ मतलब बाहिर गएर गर्न पनि मिल्दैन। तर हामीले के चाहिँ गर्न सकिन्छ भने हामी मन्त्रालयमा गएर बस्छौँ, एउटा छलफल मन्त्रालयको तहमा गर्छौँ। दोस्रो नम्बर कुरा, हामी चाँडोभन्दा 5-7 दिन 8-10 दिनभित्रमा हाम्रो मन्त्रीको अध्यक्षतामा एउटा सातै प्रदेशका कृषि मन्त्रीहरू र स्थानीय तहका के अरे पालिकाका प्रमुखहरू मध्येबाट महासङ्घका अध्यक्षज्यूहरूसँग बसेर एउटा छलफल गर्ने कार्यक्रम छ। त्यो पटक हामीले यो मलको वितरणको विषयमा पनि हामी त्यहाँ कुरा राख्छौँ। यसमा परिमार्जन गर्नुपर्ने कुरा के छ, सोर्सका कुरा अर्को वर्ष 3 लाख मात्रै आउला कि 6 लाख आउला त्यो होइन, तर आएको मलको पर्सेन्ट कसरी कायम गर्ने भन्ने विषयमा हामी त्यो निर्धारण गर्छौँ। यसमा परिमार्जन गर्नुपर्ने भए यसपालि चाहिँ त्यो काम गर्न सकिन्छ होला, 6 महिनापछि लागू होला, 3 महिनापछि लागू होला, तर यो गर्नुपर्ने जरुरी पनि देखिएछ। उहाँ सबैको बिचमा राखेर हामीले छलफल गर्नुपर्ने जरुरी देखिएको छ।